दर्शकवृन्द, काठमाडौँको सुकेधारामा भएको विस्फोटमा परेर दुईजनाको मृत्यु भएको छ। विस्फोटमा काभ्रे घर भएका कपन मिलनचोक बस्ने 44 वर्षीय हरि खड्का र कपन चुनीखेल घर भएका सुरेन्द्र महर्जनको मृत्यु भएको हो। घटनामा 6 जना घाइते भएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले बताएअनुसार सुकेधारा स्थित ढलाने पुल नजिकै विस्फोट भएको हो। बुढा नीलकण्ठ नगरपालिका 4 स्थित एक सैलुनमा विस्फोट भएको प्रहरीले जानकारी दिएको छ। घाइते 5 जनाको ओम अस्पतालमा उपचार हुँदैछ भने एकजनाको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये दुईको अवस्था गम्भीर रहेको बताइएको छ। प्रहरीले अनामनगरमा पनि ग्यास विस्फोट भएको खबर आएको जानकारी दिएको छ। अनामनगर विस्फोटनमा परेर एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा एकजना घाइते भएका छन्। यता आइतबार दिउँसो भएका दुवै विस्फोट बम भएको प्रहरीले पुष्टि गरेको सेतोपाटी अनलाइनले लेखेको छ। काठमाडौँ प्रहरी परिसरका एसपी अशोक सिंहले जनाएअनुसार प्रारम्भिक अनुसन्धानबाट दुवै स्थानमा सिलिन्डर बम पड्किएको देखिएको छ। सेतोपाटी अनलाइनले लेखेको छ, हामीले घट्टेकुलोको घटनास्थलबाट विप्लव माओवादीका पर्चा भेटिएका छन्। त्यहाँ घाइते भएका एकजना विप्लवका विद्यार्थी नेता भएको खुलेको छ। घटनामा घाइते भएका रबिन केसी त्रिचन्द्र कलेजमा विप्लव माओवादीको विद्यार्थीका अध्यक्ष हुन्। विप्लव माओवादीले जेठ 13 गते नेपाल बन्दको आह्वान गरेको छ। त्यसैको पूर्व सन्ध्यामा बम बनाउने तयारी गरिरहेका बेला विस्फोट भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। दुवै घटनामा परी अहिलेसम्म 3 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। यसअघि विप्लवले जेठ 8 गते निकालेको विज्ञप्तिमा केपी ओली सरकारले गरेको जघन्य घटनाको बदला जनताले उचित समयमा लिने चेतावनी दिएका थिए। प्रहरीले आफ्ना कार्यकर्ता तीर्थराज घिमिरेलाई भोजपुरमा हत्या गरेको भन्दै विप्लवले बदला लिने चेतावनी दिएको थियो। दर्शकवृन्द, अनामनगर र सुकेधारामा भएको बम विस्फोट भएको प्रहरीले जो पुष्टि गरेको छ, यसैका सन्दर्भमा हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, यो विषयमा हामी यहाँहरूलाई थप नयाँ न्युजहरू के छन् त्यो यहाँहरूलाई हामी दिने तर्खरमा छौँ र त्यो दिइरहेका पनि छौँ। दर्शकवृन्द, आज जुन विस्फोट भयो यो विस्फोटको जिम्मा कसैले लिइसकेको अवस्था छैन। यद्यपि प्रहरीले प्रारम्भिक आशंका गरेको छ कि यसमा जो विप्लवका कार्यकर्ताहरू जिम्मेवार रहेको हुन सक्ने यो आशंका गरेको छ। हामी सेतोपाटी अनलाइनमा उल्लेख भएको न्युज यहाँहरूका माझमा थप प्रस्तुत गर्दैछौँ र सेतोपाटी अनलाइनले लेखेको छ, सुकेधारा विस्फोटका प्रत्यक्षदर्शी भन्छन् उद्धार गर्ने भन्दा सेल्फी खिच्ने धेरै थिए। यो शीर्षकमा सेतोपाटी अनलाइनले लेखेको छ। त्यहाँ लेखिएको छ कि म सुकेधारामा आफ्नै काममा व्यस्त थिएँ, ठुलो आवाजमा बम जस्तै पड्कियो। जितेन्द्र भट्टको भनाइलाई उद्धृत गर्दै सेतोपाटीले लेखेको छ, पर धुवाँ पनि देखियो, के भएको रहेछ भनेर म दगुर्दै थिएँ। पड्किएको आवाज आएको घर बाहिरपट्टि सडक हिलो थियो, पानी तालिएको रहेछ, सैलुङमा पड्किएको रहेछ। एकजना बाहिरै छटपटाइरहेका थिए, भित्र पनि घाइतेहरू थिए। भित्रका घाइतेलाई उद्धार गर्न जान सकिन, बाहिरका घाइतेलाई बोकेर उद्धार गरियो। यति बेलासम्म मानिसहरूको भिड लागिसकेको थियो, तर उद्धार गर्ने मान्छे धेरै भएनन्। मानिसहरू मोबाइल झिकेर धमाधम सेल्फी र भिडियो फोटोहरू खिच्न व्यस्त थिए, तर उद्धारमा सहयोग नगरेको देख्नुपर्दा म मन खिन्न भयो। यस्तो इमर्जेन्सीमा पनि मानिसहरू फोटो खिच्नमै व्यस्त रहे, मानवीयता भन्ने नै रहेनछ। मेरो मन खिन्न भएको छ। घाइते एकजनालाई बोकेर अस्पताल लैजाँदै गर्दा बाटोमा प्रहरीको भ्यान आइपुग्यो अनि त्यही भ्यानमा घाइतेलाई राखेर अस्पताल लगियो। म अस्पताल भने गइनँ भनेर सेतोपाटी अनलाइनले जितेन्द्र भट्टको अनुभवलाई सेयर गरेको छ। हामी अन्य अनलाइनहरूले के के लेखेका छन् यो पनि यहाँहरूलाई जानकारी गराउँछौँ। दर्शकवृन्द, पहिलो पोस्टले यो घटनाका सन्दर्भमा के लेखेको छ हामी यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। सुकेधारा र अनामनगर विस्फोट दुर्घटना होइन, नियोजित भनेर प्रहरीले भनेको कुरालाई पहिलो पोस्ट अनलाइनले लेखेको छ। पहिलो पोस्टले लेखेको छ, आइतबार सुकेधारा र घट्टीकुलोमा भएको विस्फोट नियोजित भएको प्रहरीले दावी गरेको छ। आज दुवै स्थानमा ग्यास सिलिन्डर विस्फोट भएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका एसपी श्याम गेवालीले विस्फोटका घटना दुर्घटना नभएर नियोजित भएको बताएका छन्। पहिलो पोस्टसँग एसएसपी गेवालीले भनेका छन्, यो कुनै दुर्घटना होइन, नियोजित तरिकाले भएको देखिन्छ। घटनाको थप अनुसन्धान गरिरहेका छौँ। सुकेधारामा विस्फोट हुँदा 6 जना र अनामनगरमा 2 जना घाइते भएका छन्। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। यो कुरा पहिलो पोस्टले लेखेको छ। दर्शकवृन्द, हामी अर्को एउटा अनलाइनले के लेखेको छ त्यो यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। हामी बाह्रखरी.कमले लेखेको कुरा यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। बाह्रखरी अनलाइनले लेखेको छ, विस्फोटको अनुसन्धान गर्दैछौँ, विप्लवतर्फ अनुसन्धान केन्द्रित छ भनेर प्रहरी प्रवक्ताले भनेको कुरालाई बाह्रखरी अनलाइनले आफ्नो मुख्य न्युज बनाएको छ। बाह्रखरी अनलाइन लेख्छ, काठमाडौँको सुकेधारामा भएको विस्फोटमा परेर 3 जनाको मृत्यु भएको छ। सुकेधारामा 2 जना र घट्टीकुलोमा 1 जनाको ज्यान गएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी अशोक सिंहले घट्टीकुलोमा बम विस्फोट भएको हुन सक्ने बताएका छन्। घट्टीकुलोमा घाइते हुनेमा विप्लव समूहका विद्यार्थी नेता रबिन सिंह छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होवेन्द्र बोगटीले सुकेधारा स्थित ढलाने पुल नजिकै विस्फोट भएको बताएका छन्। बुढा नीलकण्ठ नगरपालिका 4 स्थित एक सैलुनमा विस्फोट भएको प्रहरीले जानकारी दिएको छ। प्रहरी प्रवक्ता विश्वराज पोखरेलले घटनाको अनुसन्धान गरिरहेको बताएका छन्। उनले विप्लवतर्फ पनि अनुसन्धान केन्द्रित गरिएको बताएका छन्। बम विस्फोट हो कि सिलिन्डर हो भन्ने यकिन भइ नसकेको उनले बताएका छन्। पोखरेलले आफ्नो घोषणा गरिएको बन्दलाई सफल पार्नका लागि विप्लव समूहले योजना बनाएको हुन सक्ने बताएका छन्। राजधानीको सुरक्षा व्यवस्थामा प्रहरी सक्रिय भएको बताइएको छ। बाह्रखरी अनलाइनले नै विस्फोटमा घाइते भएका 3 जनाको आइसियुमा उपचार हुँदै यो शीर्षकमा अर्को न्युज लेखेको छ। बाह्रखरी लेख्छ, सुकेधारामा भएको विस्फोटमा घाइते भएका मध्ये 3 जनाको ओम अस्पतालको आइसियुमा उपचार भइरहेको छ। घाइते भएका 5 जना मध्ये 3 जनाको आइसियुमा र 2 जनाको इमर्जेन्सीमा उपचार भइरहेको अस्पताल स्रोतले जानकारी गराएको छ। त्यस्तै वीर अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। उनी अनामनगर विस्फोटमा घाइते भएको व्यक्ति भएको प्रहरीले जनाएको छ। ओम अस्पतालमा उपचार गराइरहेका मध्ये 2 जनाको पहिचान भएको छ। हरि खड्का र सुरेन्द्र महर्जन भएको प्रहरीले जानकारी गराएको छ। यद्यपि उहाँहरूका सन्दर्भमा अर्को अनलाइनले यो सन्दर्भमा अर्कै खबर सम्प्रेषण गरेको थियो। हामी थाहा खबर.कमले के लेखेको छ त्यो यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, थाहा खबर.कमले काठमाडौँमा बम आतङ्क यो शीर्षकमा समाचार लेखेको छ। उसले लेखेको समाचार यहाँहरूका माझमा हामी थप प्रस्तुत गर्दैछौँ। काठमाडौँमा बम आतङ्क यो शीर्षकमा लेखेको छ, अनामनगर जहाँ घरभित्रै बम पड्कियो यो शीर्षकमा थाहा खबर.कमले लेखेको छ। थाहा खबर.कमले लेखेको समाचार यहाँहरूका माझमा हामी प्रस्तुत गर्ने तर्खरमा छौँ। दर्शकवृन्द, थाहा खबर.कमले के लेखेको छ त्यो यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। थाहा खबर.कमले लेखेको छ, अनामनगर जहाँ घरभित्र बम पड्कियो भनेर लेखेको छ। राजधानीको अनामनगर र सुकेधारामा आइतबार दिउँसो ग्यास सिलिन्डर बम विस्फोट भएको छ भनेर थाहा खबर.कमले लेखेको छ। थाहा खबर लेख्छ, एकै समयमा भएका यी विस्फोटमा कम्तीमा 3 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेलको भनाइलाई थाहा खबर.कमले उद्धृत गरेको छ। दर्शकवृन्द, थाहा खबर.कमले यो सन्दर्भमा अरू पनि थप समाचारहरू लेखेको छ कि स्थानीय वासीहरूको कुरालाई थाहा खबरले यसरी लेखेको छ कि अनामनगरमा विस्फोट, स्थानीयवासीको आशंका, बनाउँदा बनाउँदै बम पड्कियो भन्ने शीर्षकमा लेखेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दको एक दिन अगाडि काठमाडौँका दुई स्थानमा बम पड्किएको छ। थाहा खबर डट कम लेख्छ, अनामनगरको घट्टेकुलो र सुकेधारामा सिलिन्डर बम विस्फोट भएको हो। घट्टेकुलो चोकबाट भित्रतर्फ एउटा एकतले घरमा बम पड्किएको हो। स्थानीयवासीका अनुसार घट्टेकुलो चोकबाट भित्रको एकतले घरमा बम बनाउने क्रममा विस्फोट भएको हो। खाना पकाउने सिलिन्डरलाई बम बनाउने क्रममा पड्किएको अनुमान उनीहरूले गरेका हुन्। यहाँ भएको विस्फोटमा एकजनाको मृत्यु भएको छ भने अर्का घाइते भएका छन्। मृतकको शव घरभित्रै छ भने घाइतेलाई उपचारका लागि वीर अस्पतालमा भर्ना गरिएको महानगरीय प्रहरी परिसर टेकुका प्रवक्ता डिएसपी हविन्द्र बोगटीले जनाएका छन्। यो कुरा थाहा खबर डट कमले लेखेको छ। हामी विभिन्न अनलाइनले अनामनगर र सुकेधारा विस्फोटका सन्दर्भमा लेखेका समाचार यहाँहरूका माझमा हामीले प्रस्तुत गर्यौं। हामी थप अपडेटसहित फेरि उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।